ध्यानपूर्वक सुनिदिनु होला। हामीले चाहिँ परराष्ट्र मन्त्रालयलाई, हाम्रो मन्त्रालयले श्री परराष्ट्र मन्त्रालय सिंहदरबार काठमाडौँ, विषय कूटनीतिक पहल गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा ईपीएस कोरिया शाखाको चलानी नम्बर 183 82 8 4 गतेको।
अस्ति हाम्रो त्यो मिटिङमा जब तपाईँले प्रधानमन्त्रीको सचिवसँग भेट गराउनु भयो, त्यसको निचोड चाहिँ भन्नु न हामीलाई, के भन्नु?
त्यही निचोड, यही निचोड हो सर। यो निचोड यही हो, निचोड यही हो सर।
यो निचोड तपाईँ अस्ति नै किन सुनाउनु भएन? तपाईँहरूलाई यहाँ आउनु पर्ने हामी।
पटक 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 यहाँ भनिएको छ हजुर।
तपाईँको रिले भएको
भएको प्रयास हजुरहरूलाई पढेर सुनाउन चाहेको छु, के गरौँ, पढ्नु। 8/4 गतेको पत्र मार्फत ईपीएस प्रणाली मार्फत गणतन्त्र कोरिया जानका लागि रोस्टरमा रहेका नेपाली को माग सुझाव यस मन्त्रालयमा प्राप्त भएको छ। ईपीएस प्रणाली मार्फत गणतन्त्र कोरियाका विभिन्न क्षेत्रमा रोजगारका लागि भाषा परीक्षा उत्तीर्ण गरेर लामो समयदेखि परीक्षा प्रतीक्षामा रहे पनि छनौट नभएको, उत्तीर्ण भएकाहरूको प्रोफाइल कोरियाली कम्पनीहरूमा नपुगेको, आवश्यकताभन्दा, भन्दैछु सर, कृपया कृपया सुनिदिनुहोस्, आवश्यकताभन्दा बढी उत्तीर्ण गराइने, जसले गर्दा छनौटको अवसर न्यून भएको लगायतका लिखित गुनासाहरू प्राप्त भएका छन्। सो सम्बन्धमा तहाँ मार्फत गणतन्त्र कोरिया सरकार र कोरिया स्थित नेपाली दूतावाससँग समन्वय गरी समस्या समाधानका लागि आवश्यक कूटनीतिक पहल गरिदिनु हुन यस मन्त्रालयको निर्णय अनुसार अनुरोध छ भनेर हामीले लेखेर पठाएका छौँ। पत्र पठाइएको भनेको 8 महिना 7 गते हो।
हजुर, मन्त्रालयको निर्णय भन्नुहुन्थ्यो, तपाईँले यो पत्र पठाएको पत्र सुनाउनु भयो अहिले।
हजुरहरूले राख्नुभएको माग केही विषयमा जुन माग थियो, त्यो मागको विषयमा त्यसरी चाहिँ उताबाट निवेदन आएको छ हजुरहरूको लागि। त्यही कुरालाई मैले चाहिँ पुनः निवेदन गर्न चाहेँ।
2 महिना अगाडिको रिजल्ट के हो?
2 दिन
2 महिना अगाडि हामीले उ गरेको थियौँ।
2 महिना अगाडिको विषयमा हजुरहरूलाई त्यही पत्र देखाउन खोज्दै थियौँ हामी। 2 महिना अगाडि जुन हजुरहरूले ज्ञापन पत्र दिनुभएको थियो, त्यो विषयमा हामीले चाहिँ के के गरेका छौँ, नेपाल सरकारले के गरेको छ, श्रम मन्त्रालयले के गरेको छ, ती तमाम कुराको जानकारी यही पत्रमा छ। हजुरहरूले हेरेर अवगत गर्न सक्नुहुन्छ।
यो आजसम्म कहाँ दियो यो पत्र?
यदि पढेर जानकारी गराउनु परेछ भने म पढिदिउँला।
पढेर होइन सर, वेबसाइटमा हाल्नु, वेबसाइटमा हाल्नु न।
हालिन्छ सर, हालिन्छ हजुर। सुनौ।
एकछिन।
अनि उता विभागबाट फेरि म्याडम डी साहब, हामी सबैजना मन्त्रालय गयौँ। मन्त्रालयमा योभन्दा अघिको सचिव श्रीमान कृष्णहरि पुष्कर सरको सरुवा भइसकेको छ। अर्को सचिवज्यू आउनु भएको छ। उहाँ आउनुभएको 2 घन्टा जति मात्रै भएको थियो र मन्त्रीज्यू आज अनुपस्थित हुनुहुन्थ्यो, जसको कारणले गर्दा अब हामीले चाहिँ ब्रिफिङ गर्ने क्रममा ब्रिफिङ गर्दाखेरि केही आदेश चाहिँ हामीले पाएका छौँ। हजुरहरूले पनि यो कुरालाई स्वीकार्नुहोला र सकारात्मक रूपमा लिइदिनु होला भन्ने आशा राखेका छौँ। सचिवज्यूले यहाँ हजुरहरूको रिगार्डिङ हामीले पटक पटक यहाँबाट गरेको जुन पहल छ, त्यसको केही निशा पनि ल्याए। सुनौ हजुर, सुनौ सर, सुनौ हजुर, सुनौ हजुर, सुनौ, सुनौ हजुर, हजुर सुनौ हजुर, त्यो आउँछ। हजुरहरूलाई के अरे दिनुपर्ने सूचना हामी यथेष्ट दिन्छौँ, त्यसको लागि हजुरहरू पिर मान्नु पर्दैन। अब उताबाट चाहिँ भएको आदेश र हजुरहरूलाई गरेको निवेदनको सन्दर्भमा म एक दुईवटा कुरा जानकारी गराउन चाहेँ। जसरी मैले हजुरलाई भने, हजुरहरूले आफ्नो मागमा बुँदा नम्बर कतिमा थियो, परराष्ट्र मन्त्रालयको प्रतिनिधि, श्रम मन्त्रालयको प्रतिनिधि, एचआरडी कोरियाको प्रतिनिधि र इपिएसको प्रतिनिधिहरूसँग बसेर चाहिँ छलफल गर्ने जुन एउटा माग राख्नु भएको थियो, त्यो मागमा इमिडिएटली चाहिँ काम गर्नको लागि अब सचिवज्यू नयाँ आउनुभएको छ र मन्त्रीज्यू पनि अनुपस्थित भएको भएर उहाँहरूले 2 दिन जतिको टाइम हामीलाई चाहिँ दिनुहोस्, हामी सबै गृह कार्य गर्छौँ अनि उहाँहरूलाई ल्याएर यहाँ छलफल गर्छौँ हजुरहरूको त्यो माग सम्बोधन, अनि त्यही उतिखेरै हजुरहरूले चाहिँ आफ्नो अन्य मागको विषयमा चाहिँ त्यहाँ कुरा राख्नु होला भन्ने किसिमले हामीले चाहिँ उताबाट निवेदन प्राप्त गरेका छौँ। हजुरहरूको लागि त्यो निवेदन मैले चाहिँ यहाँ रिले गरेँ।
यसको लागि कोअर्डिनेसन डिजी साहबले गर्नुहुन्छ, उहाँको पर्छ। म पनि उहाँको कारिन्दा हुँ, म पनि लाया राईको काम गर्ने हुँ र यसको लागि हामी उहाँ जानु नै पर्छ। तपाईँहरूलाई म के अनुरोध गर्छु भने यो प्रकारको कोअर्डिनेसन गरेर तपाईँहरूको माग सम्बन्धित ठाउँमा।
छिटोभन्दा छिटो पुर्याउनको लागि तपाईँहरू पनि सम्बन्धित ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यसको लागि हामी त्यहाँ जाउँ, म पनि जान्छु। त्यसले गर्दा त्यसरी अगाडि बढौँ जस्तो लाग्छ मलाई।
होइन, उसलाई यहाँ बोलाउँ न।
यहाँ आएको छ, हेर्नुहोस् त, तपाईँहरूकैबाट आएको छ, यो निवेदन आएको छ।
अस्ति गएको चाहिँ के आयो त?
अस्ति गएको चाहिँ कोरियाको मन्त्रालयमा पुगेको छ। हामी फेरि पठाउँछौँ, यो फेरि पठाउँछौँ।
कतिवटा पठाउने हो? कतिचोटि पठाउने हो?
अब तपाईँहरूले अलिकति कसैले नेतृत्व लिनु होला र तपाईँहरू सबैजना हामी अब उता यो माग लिएर जान्छौँ, माग लिएर जान्छौँ।
हरेक व्यक्ति आफ्नो नेतृत्व लिएर आएको छ। माग के छ पढेर सुनाइदिनु, पढेर।
ल्याउनु भएको छ, मेहनत गर्नुभएको छ, रोस्टरमा धेरै लामो समय पर्खिनु भएको छ र जान चाहँदाखेरि जान नपाएको अवस्था छ। यो हाम्रो ठुलो राज्यको तर्फबाट यहाँहरूलाई यसरी रोजगारी दिन नसक्नु देशभित्र वा देश बाहिर, वास्तवमा यो एक प्रकारको हाम्रा लागि दुःखको कुरा हो। म असाध्यै यसमा थोरै भावुक पनि भइरहेको छु। म यहाँहरूले कति मेहनत गर्नुभएको छ, कसरी जानु भएको छ, त्यो पनि मैले नजिकबाट निहाल्ने अवसर पाएको छु। र यस अफिस यहाँहरूकै कारणले हो। यहाँहरू जो विदेशमा हुनुहुन्छ अथवा जान चाहनुहुन्छ, तपाईँको कारणले यो अफिस छ, यो तपाईँको अफिस हो, तपाईँ हाम्रो परिवारभित्र पर्नुहुन्छ र तपाईँहरूको माग सुन्न हामी तयार छौँ। जति बेला पनि जब म यहाँ
खोइ त अनि, खोइ त।
हाम्रो भाइ बहिनीहरूलाई हामीले तपाईँहरू जो पीडित हुनुहुन्छ, जति हुनुहुन्छ, हामीलाई भनिरहनु भएको छ, तपाईँहरू आउनुहोस्, जति बेला पनि यहाँको ढोका खुल्ला छ हामीले भनेका छौँ। र अहिले पनि तपाईँहरूको मागलाई विभागले, मन्त्रालयले, हामी उहाँहरूकै कुरा सुन्छौँ, उहाँहरूकै मुखबाट सुन्छौँ। तर अब केही प्रतिनिधि बनेर आउनुभयो भने हामीलाई सजिलो हुन्छ भनेर मात्र।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो ईपीएस कार्यालय अगाडि यहाँ ईपीएस पीडित साथीहरूले यहाँ अनसन बस्ने निर्णय गरिसक्नु भएको छ। यहाँ चाउचाउ र बिस्कुट खाएर अब रातभरि यहीँ बस्ने, अनिश्चितकाल माग पुरा नभएसम्म यहाँ बस्ने चाहिँ निर्णय गरिसक्नु भएको छ। यहाँ पुरै म्याट स्यान्ड ल्याएर यहाँ देख्न सक्नुहुन्छ यसरी।
बिस्कुट यत्रो डल्ला।
सबभन्दा ठुलो चाबी कहाँ पाउँछ त्यहाँबाट लिएर।